अब ललितपुरमा तोसीमाजी भएको हुनाले, उदाहरण भएको हुनाले त्यहाँ पनि कुनै चहलपहल त म देख्दिनँ। अब यता विराज भक्त 8 नम्बरमा भए, यता शिशिर खनालजीहरू भए। काठमाडौँ भ्यालीभित्र त राजसभाको यसपालि जिरो सिटै हो, कहीँ पनि आउँदैन, किनभने काठमाडौँवासीले त्यो देखिसकेका छन्। त्यही भएर काठमाडौँवासी चाहिँ एकदम नयाँ नयाँ ट्रायल गर्ने मुडमा छन्। चितवनमा पनि राजसभाले निकै गाह्रो छ, किनभने रविको कारणले त्यहाँ धेरै कुरा अनुमति भइसकेको छ। र जस्तो बालेन लगायतका एक दुई ठाउँमा उनीहरू फोकस छन्। देशभरि राजसभाले त आफूलाई प्रचारमा पनि टिकाउन सकेको छैन। मैले त जितको लेभलमा पुग्ने र उम्मेदवारको हैसियतमा टिकाउन भन्ने लाग्दैन। प्रचारै पनि राजसभाका मेरी बात चाहिँ यो चाहिँ गजब उम्मेदवार दिएछ भन्ने त कहीँ पनि मैले देखाएको छैन। देशभरि चर्चा एमाले र काङ्ग्रेसको उम्मेदवारहरूको छ र हुनेछ र प्रतिस्पर्धा पनि त्यही हुनेछ, हारजित पनि त्यही हुनेछ। नेकपा एमाले चाहिँ नि कङ्ग्रेसभित्रको विभाजनका कारणले राजसभाभित्र त्यो खालको उनीहरूले जतिसुकै फेसबुकमा हल्ला गरे पनि फिल्डमा कुनै पनि सङ्गठन नभएको, कुनै पनि त्यो खालको चाहिँ नि प्रभाव नभएको हुनाले नेकपा एमाले प्रत्यक्षतर्फ त निकै शानदार भोटका साथ जित्छ यसपालि।
भनेपछि सबै क्षेत्रबाट एमाले जित्छ।
प्रत्यक्षतर्फ त तालपरे दुई तिहाई नै ल्याउन बेर लाउँदैन एमाले, त्यो खालको एउटा परिस्थिति सिर्जना बनाएको छ। समानुपातिकतर्फ केही नभए पनि 30% भोट कटायो भने यसपालि एमाले बहुमत ल्याउन सक्ने चाहिँ सम्भावना निकै राम्रो ढङ्गले अगाडि बढाएको छ।
भनेपछि बहुमत यसपालि पक्का ल्याउँछ।
एमाले बहुमत ल्याउँछ। कङ्ग्रेस अलि पछिल्लो लाइनमा दुई नम्बर पार्टी हुन्छ। नेकपा र रासपाको चाहिँ प्रतिस्पर्धा होला जस्तो लाग्छ मलाई थर्ड र फोर्थमा।
भनेपछि एमालेलाई रासपाले कतैबाट पनि छुँदैन।
रासपा र एमालेको भेट छैन यो चुनावमा। यसपालि चुनावमा चाहिँ नेकपा र रासपाको बिचमै सेमिफाइनल गेम हुन्छ भने फाइनल गेम चाहिँ नि एमाले र काङ्ग्रेसको बिचमै हुन्छ। रासोपा यसपालिको चुनावमा फाइनलमा पुग्दैन। विगतमा पनि पुग्यो होइन, विगतमा त क्वार्टर फाइनल मात्रै पुग्यो। यसपालि बढी सेमिफाइनल पुग्ला। सेमिफाइनलमा उसको थर्ड र फोर्थ हुने गेम चाहिँ नि नेकपा र रासपाको बिचमै हुन्छ।
चितवन गुन्डुको चर्चा चाहिँ के हो त त्यसो भने?
पहिलो र दोस्रो हुन्छ।
फेरि छुँदैन भन्नुहुन्छ होइन?
त्यो।